प्रहरी मलेसिया पठाएर जीबीमाथि अनुसन्धान गर्ने तयारी, अगाडि बढ्यो प्रक्रिया। करिब 1 अर्ब रुपियाँभन्दा बढी लगानी गरेर मलेसियाली नागरिक सरह बस्दै जीबी नेपाल फर्काउन सक्ने सम्भावना कमजोर। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। संसदीय समितिको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, अख्तियार र कर्मचारीको अन्तर्विरोधले शासन जाम हुने भयो। अख्तियार प्रमुखको भनाई, भ्रष्टाचार मुद्दामा हदम्यादबारे संसदले नै निर्णय गरोस्। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, भ्रष्टाचारमा सबैभन्दा मिल्ने नेपाली राजनीतिक पार्टीहरू हुन्, भ्रष्टाचार सम्बन्धी मुद्दा चलाउन हदम्याद राख्नु हुँदैन। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 11 जना घाइते। नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्य राजनैतिक व्यक्तिहरू जोडिने सम्भावना सकियो। बेचन झाले मुख नखोलेपछि अन्य बचे। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा नयाँ तथ्य भेटिएन। अख्तियारको प्रस्ताव, निर्णय गर्न पन्छिने कर्मचारी उप भ्रष्टाचार मुद्दा चलाऊ। साधारण सदस्यबाट पनि हटाउने तयारीका साथ स्पष्टीकरण सोधेपछि मुकुल ढकालको जवाब, मलाई स्पष्टीकरण सोध्ने नैतिक धरातल रवि लामिछानेसँग छैन। स्विजरल्यान्ड सरकारले भन्यो, नेपालको शान्ति प्रक्रिया सराहनीय छ। ट्राफिकले रोकेर जाँच गरेको स्कुटरलाई ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु। सुप्रिम सहकारीका क्यासियरसँग समितिले लियो बयान, पीडितहरू आन्दोलनको तयारीमा। शिक्षा मन्त्रालयले रोक्यो 3 कलेजमा विद्यार्थी भर्ना। व्यवसायीलाई सरकारले भन्यो, गाडीमा सीसीटीभी र जीपीएस जोड्नु, यात्रुको परिचय खुल्ने कागज लिनु। भैरवा र पोखरा विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन टिकट र इन्धनमा सहुलियत दिने निर्णय। राष्ट्रिय परिचय पत्रमा अब सवारी लाइसेन्स पनि, ट्राफिकलाई राष्ट्रिय परिचय पत्र नम्बरबाटै लाइसेन्स जाँच्ने मोबाइल डिभाइस दिइने। चलचित्र विकास बोर्डका अध्यक्षमा 6 जनाको आवेदन, 6 जना नै एमाले नजिक, दिनेश डीसीको सम्भावना बलियो। डेङ्गु परीक्षण र उपचारका निम्ति सबै सङ्घीय अस्पतालमा छुट्टै डेस्क स्थापना हुने। सेयर बजारमा उछाल जारी, करिब 30 अर्बको सेयर कारोबार नेप्से 3 वर्षकै उच्च। भारतले मनायो 78औं स्वतन्त्रता दिवस, मोदीले लाल किलामा फहराए झण्डा। रुसको भूमिमा घुसेर युक्रेनी सेनाले गर्यो आक्रमण, 100 जना रुसी सेनालाई नियन्त्रणमा लिएको दाबी। अफ्रिकामा मङ्कीपक्स फैलिएपछि डब्ल्युएचओद्वारा स्वास्थ्य आपतकाल घोषणा। अमेरिकाको सीपीआई जुलाईमा 2.9% बढ्यो। पाकिस्तानी प्रधानमन्त्रीद्वारा ओलम्पिक स्वर्ण पदक विजेता नदिमका लागि विशेष पुरस्कार घोषणा। थाइल्यान्डको संवैधानिक अदालतले गर्यो प्रधानमन्त्रीलाई बर्खास्त। चीनकै ठुलो 2 इन्जिन भएको मानव रहित विमानको परीक्षण सफल। जोर्डनको उम्म अल जियम युनेस्को विश्व सम्पदा सूचीमा थपियो। र प्रशान्त टापु देश किरिबाटीका मतदाताले संसदीय निर्वाचनका लागि गरे मतदान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रहरीलाई मलेसिया पठाएर जीबी राईमाथि अनुसन्धान गर्ने तयारी सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा जोडिएका गीतेन्द्र बाबु अर्थात् जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया पठाउन लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्रचार गर्दै नेपाल प्रहरीका 2 अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन आग्रह गरेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि नेपाल प्रहरीको टोलीले मलेसिया पठाउन लागि हो। दुई प्रहरी अधिकृत मलेसिया पठाउन भन्दै गृहलाई पत्रचार गरिएको विषय प्रहरी महानिरीक्षक आइजी वसन्त बहादुर कुँवरले पुष्टि गर्नुभयो। नेपाल प्रहरीको टोली मलेसिया पठाउन भनेर पत्रचार गरेका छौँ, एआइजी कुँवरले भन्नुभयो। यसबारे पहल भइरहेको छ, त्योभन्दा अगाडि अहिले भन्ने अवस्था छैन। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अघिल्लो सरकारकै पालामा पनि नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने व्यवस्था मिलाइदिन भन्दै गृहमा परिपत्र गरिएको थियो। तर त्यतिबेला प्रक्रिया अगाडि नबढ्दै सत्ता फेरबदल भएपछि अहिले फेरि गृह कार्य गरिएको हो। प्रहरी प्रधान कार्यालयले मलेसिया सरकार र त्यहाँको प्रहरीसँग समन्वय गरेर जीबी राईलाई नियन्त्रणमा लिन आवश्यक पहल कदमी गर्नुपर्ने हुनाले दुई प्रहरीलाई मलेसिया जान स्वीकृति गरिदिनु हुन र प्रहरी प्रधान कार्यालयसँग यथेष्ट बजेट समेत नभएकाले त्यसको व्यवस्था समेत गरिदिनु हुन भन्दै गृहमा पत्रचार गरेको छ। रेड नोटिस समेत जारी भएको व्यक्ति र यसअघि समेत पटक पटक प्रयास गर्दा मलेसियाली सरकारले नेपाल फिर्ता नपठाएपछि अहिले नेपाल प्रहरीको टोली नै उतै पठाउन लागि हो। यसका लागि गृहबाट परराष्ट्र मन्त्रालय हुँदै मलेसिया दूतावास मार्फत स्वीकृति लिनुपर्ने हुन्छ। प्रहरी प्रधान कार्यालयले पत्रचार गरेपछि अहिले कूटनीतिक पहल समेत भइरहेको गृह स्रोतले जानकारी दिएको छ। जीबीलाई नेपाल ल्याउन नदिए पनि उनीमाथि नेपाल प्रहरीलाई अनुसन्धान अनुसन्धानमा सहयोग गर्न आग्रह गरिएको छ। जीबी मलेसियामै रहेकाले उनीमाथि लागेको आरोप तथा सहकारी ठगीबारे जानकारी, उनको बयान लगायत विषयबाट केही नयाँ तथ्य खुल्न सक्ने प्रहरीको विश्वास छ। प्रहरी अधिकृतहरूका अनुसार नेपाल प्रहरीलाई मलेसिया पठाइएको अवस्थामा मलेसियाली प्रहरीसँग समन्वयन गरेर जीबीलाई नेपाल फिर्ता ल्याउन पहल हुनेछ। फिर्ता ल्याउन नसके उनीमाथि अनुसन्धान गरेर फर्किने नेपाल प्रहरीको तयारी छ। यद्यपि यसका लागि मलेसियाली सरकारले स्वीकृति दिनुपर्ने भएकाले यो विषय पनि उतैको सरकारमै भर पर्छ। यसअघि जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउन नेपाल प्रहरीले करिब 2.5 लाख रुपियाँ खर्च गरेर कागजात अनुवाद समेत गरेको थियो। गृह र परराष्ट्रको समन्वयनमा 2080 फागुन दोस्रो साता कूटनीतिक पत्रचार गर्दै जीबीलाई नेपाल ल्याउन आग्रह गरिएको थियो, तर अहिलेसम्म सम्भव हुन सकेको छैन। नेपाल प्रहरी स्रोतका अनुसार जीबी क्वालालम्पुर स्थित देसा पण्डनमा अपार्टमेन्टमा बसेका छन्। 7 करोड नेपाली रुपियाँभन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेर बसेको दावी प्रहरी स्रोतको छ। मलेसियाकै अर्को सहर साइबरजयामा उनले मार्ट समेत खोलेको बताइन्छ। 1 अर्ब रुपियाँभन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दावी प्रहरीको छ। मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारले तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोतको भनाइ छ। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले पठाउन चाहँदैन। जीबी पनि मलेसियाको सेकेन्ड होम भिसा अवधारणा अनुसार बसिरहेको खुलेको नेपाल प्रहरीका प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीको भनाइ छ। Make Malaysia My Second Home अवधारणा अनुसार मलेसिया बसेका नेपालीसँग यसबारे नेपाल प्रहरीले बुझेको थियो। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी सुरक्षित रहेको यसअघि प्रहरी महानिरीक्षक कुँवर आफैले बताउनु भएको थियो। जीबी विरुद्ध रेड नोटिस जारी भइसक्यो, तर मलेसियासँग सुपुर्दगी नहुँदा समस्या भएको छ। 15 चैत 2080मा संसदको राज्य व्यवस्था समिति बैठकमा कुँवरले भन्नुभएको थियो। जीबी विरुद्ध सहकारी विभागमा उजुरी परेपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्रचार समेत भएको थियो। उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए, तर त्यतिबेला पासपोर्ट रोक्का रहेको भन्दै उनलाई फिर्ता पठाइएको थियो। त्यसपछि उनी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेको प्रहरी स्रोतको भनाइ छ। रेड नोटिस जारी हुँदा समेत जीबीलाई स्वदेश ल्याउन नसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले उनको पासपोर्ट रद्द गर्न भन्दै कास्की अदालतमा रिट निवेदन दिएको थियो। तर कास्की जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद ढकालको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएपछि 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाउँदै पासपोर्ट रद्दका लागि कास्की प्रहरीले अनुरोध गरेको थियो। विभागले पनि राहदानी ऐन अनुसार जीबीको पासपोर्ट रद्द गर्न नमिल्ने जवाफ 11 जेठमा पठाएको थियो। पोखराको सूर्यदर्शन सहित विभिन्न सहकारी संस्था ठगीमा जीबीको नाम जोडिँदै आएको छ, तर 1.5 वर्षदेखि उनी फरार छन्। जीबी विरुद्ध प्रहरीको इन्टरपोलले 13 माघ 2080मा डिफ्युजन नोटिस जारी गरेको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीबीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै नेपाल प्रहरीले रेड नोटिसका लागि पत्रचार गरेपछि 21 फागुन 2080मा इन्टरपोलले जीबी विरुद्ध रेड नोटिस समेत जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदा समेत मलेसियामा रहेका जीबीलाई अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन। सूर्यदर्शन सहकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार रुपियाँ हिनामिना गरेको भन्दै उक्त सहकारीका पदाधिकारी विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कर्मचारीको अन्तर्विरोधका कारण शासन नै जाम हुने हो कि भन्ने जस्तो अवस्था बेला मौकामा देखिने गरेको बताउनु भएको छ। भ्रष्टाचार निवारण ऐन संशोधनका क्रममा यो जटिलता फुकाउनु पर्ने उहाँले बताउनुभयो। विधेयकमाथि छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिले बिहिबार अख्तियारका पदाधिकारीहरूलाई बोलाएको थियो। समितिका सदस्य समेत रहनुभएका माओवादी अध्यक्ष प्रचण्डले कार्यकारी प्रमुखका रूपमा काम गर्दै गर्दा अख्तियार प्रमुखसँग धेरै छलफल गरेको स्मरण गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम प्रभावकारी बनाउनु पर्ने र त्यो बेला कर्मचारी तन्त्रमा आतंक जस्तो हुने गरेको भन्दै उहाँले भन्नुभयो, यो अन्तर्विरोधले शासन जाम हुने हो कि भन्ने अवस्था बेला मौकामा देखिने गरेको छ। यो अलि जटिल नै छ। कार्यकारी प्रमुखमा पुग्ने वा मन्त्री हुने सबैले यो समस्या महसुस गरेको भन्दै उहाँले भ्रष्टाचार निवारण ऐन संशोधन गर्दा यो जटिलता फुकाउन जरुरी रहेको बताउनुभयो। अख्तियारले मुद्दा दर्ता गर्न साथ निलम्बनमा परेकाहरू अदालतबाट सफाई पाएर फर्किएका थुप्रै उदाहरण रहेको उहाँले बताउनुभयो। प्रचण्डले अगाडि भन्नुभयो, आयोगले मुद्दा दर्ता गर्यो, निलम्बित भयो, अदालतको फैसला विलम्ब भयो, ऊ रिटायर्ड हुने परिस्थिति भयो, यसको समाधान के भन्ने उत्तर हामीले दिने कोसिस गर्नुपर्छ। यसका लागि अदालतले अन्तिम फैसला नगर्दासम्म निलम्बन नगर्ने वा निलम्बन गर्ने भए सफाई पाउँदा क्षतिपूर्तिको व्यवस्था गर्ने कि भनेर छलफल गर्न प्रस्ताव गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने बारे संसदले नै निर्णय गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059को संशोधन विधेयकमाथिको छलफलमा अख्तियार प्रमुख राईले हदम्यादबारे निर्णय गर्ने अधिकार संसदलाई रहेको बताउनुभयो। अनुसन्धानमा 5 वर्षपछि हदम्याद लाग्ने भनेर आएको छ। अनुसन्धानमा 5 वर्षपछि हदम्याद लाग्ने भनेर आएको छ। बिगो नलाग्नेमा यस्तो व्यवस्था प्रस्तावित छ, तर सरकारी सम्पत्तिको हानि नोक्सानीमा हदम्याद लाग्दैन। तथापि यो विषयमा धेरै विद्वानहरूले राय व्यक्त गर्नुभएको छ। यसकारण संसदले नै यो विषयमा उचित निचोड निकाल्नु उपयुक्त हुन्छ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन। भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमा कुनै भ्रष्टाचारजन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्ताव गरिएको छ। विधेयकको यो व्यवस्थामा दलहरू विभाजित छन्। साझेदार दल नेपाली कङ्ग्रेसले भ्रष्टाचारको कसुरमा जहिलेसुकै मुद्दा चलाउनु पर्ने भन्दै हदम्यादको विपक्षमा धारणा राख्दै आएको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी दलहरू हदम्यादको विपक्षमा रहेका छन्। त्यस्तै नेकपा एमाले भने यस विषयमा हालसम्म मौन रहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचारमा मुद्दा चलाउनका लागि समय सीमा राख्ने गरी कानुनमा हदम्याद राख्न नहुने बताउनु भएको छ। राजनीतिक दलका नेताहरू मिलेर नै भ्रष्टाचार गर्ने भएकाले हदम्यादको व्यवस्था कानुनमा राख्न नहुने थापाको माग छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा थापाले भ्रष्टाचार मुद्दा लगाउनका लागि हदम्याद कानुनमा राख्न नहुने बताउनु भएको छ। राजनीतिक दलका नेताहरू मिलेर भ्रष्टाचार गर्ने र एकले अर्काको ढाकछोप गर्नका लागि सहमति गर्ने भएकाले हदम्याद राख्न नहुने थापाको भनाइ छ। हदम्यादका सम्बन्धमा हामीबीच व्यापक छलफल बहस भइरहेको छ। आज नयाँ व्यवस्था ल्याउनु भएको छ। सार्वजनिक पदमा बसेका व्यक्तिले सार्वजनिक सम्पत्तिमा हानि पुर्याउँछ भने त्यस सम्बन्धमा हदम्याद लाग्दैन। व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ र सार्वजनिक सम्पत्तिको क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भनेर हदम्याद आएको हो भन्ने मैले बुझेको छु। थापाले भन्नुभयो, अहिलेको हाम्रो अनुभवले हामी जुन राजनीतिक अवस्थामा छौँ, नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार हो। एउटाले अर्कोलाई त मेरो बना म तेरो बनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने भएको हुनाले यो सन्दर्भमा विशेष अवस्था छ। विशेष अवस्था भएकाले हदम्याद राख्नु हुँदैन। हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा अख्तियारले स्पष्ट धारणा राख्नुपर्ने थापाको भनाइ थियो। अख्तियार प्रमुख प्रेम राईले संसदले नै व्यवस्था गरोस् पनि भनेकाले पनि थापाले स्पष्ट धारणा राख्न भन्नुभएको हो। अख्तियारले ल्याएको प्रस्ताव र सरकारले विधेयकमा गरेको व्यवस्थामा हदम्याद सम्बन्धमा विरोधाभास रहेको थापाले बताउनुभयो। सार्वजनिक पदमा बसेका व्यक्तिले सार्वजनिक सम्पत्ति क्षति गरेमा जतिसम्म पनि भ्रष्टाचार मुद्दा लाग्छ भन्ने, अर्कोतिर व्यक्तिले गरेको भ्रष्टाचारलाई उन्मुक्ति दिने कानुनी व्यवस्था गर्न लागि उहाँको भनाइ थियो। आफूहरू लगायत सांसदहरूको संशोधन पनि राखेकाले अहिले हदम्याद राख्न नहुने थापाले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री पदबाट हटाइएका डाक्टर मुकुल ढकालले नैतिक धरातलमा उभिएको पुष्टि गर्न पार्टी सभापति रवि लामिछानेलाई चुनौती दिएका छन्। पार्टीले साउन 30 गते सोधेको स्पष्टीकरणको जवाब दिने क्रममा ढकालले उल्टै प्रतिप्रश्नहरू गर्दै लामिछानेमाथि आफूले उठाएका प्रश्नहरू सत्यमा आधारित रहेको जिकिर समेत गरेका छन्। ढकालले अनुशासन उल्लङ्घन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री र प्रवक्ताको पदबाट हटाएको थियो। सो निर्णय विरुद्ध उनले निर्वाचन आयोगमा निवेदन दिएका थिए। ढकाललाई महामन्त्रीबाट पदमुक्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय निर्वाचन आयोगमा विचाराधीन रहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 30 गते ढकाललाई पुनः स्पष्टीकरण सोधेको थियो। यसको जवाफी पत्रमा ढकालले भनेका छन्, मैले आजसम्म तपाईँलाई होस् वा अन्य कुनै पनि नेतालाई झुटो आरोप लगाएको छैन। ती सबै सत्यमा आधारित छन्। तपाईँले ममाथि स्पष्टीकरण सोध्नु अघि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सक्नुपर्छ। पार्टी र पार्टीका नेताहरूमाथि आरोप लगाइएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुललाई बुधबार 24 घण्टा स्पष्टीकरण सोधेको थियो। मुकुलले 3 बुँदे प्रतिप्रश्न गर्दै आफूले पार्टी स्थापना भएदेखि नै पार्टीलाई हानि हुने, शुभचिन्तकलाई भड्काउने, पार्टीभित्र भ्रम सिर्जना गर्ने र पार्टीका नेताहरूमाथि झुटो आरोप लगाउने जस्ता काम नगरेको बताएका छन्। मुकुलले रविलाई सहकारी ठगी मुद्दामा पार्टीबाट स्वतन्त्र छानबिन समिति किन गठन नहुने भनेर सोधेका छन्। उनले रविलाई दुईवटा राहदानी पासपोर्ट प्रयोग गरेको विषयमा पनि प्रश्न गरेका छन्। ती पासपोर्टका सबै पाना सार्वजनिक गर्ने आँट छ भनेर मुकुलले प्रश्न गरेका छन्। अन्तिम प्रश्नमा मुकुलले भनेका छन्, नीतिगत काम मात्र गरिन्छ भनेर गृहमन्त्री बन्नुभएको तपाईँले गृह मन्त्रालय सम्हाल्दा सरुवा बढुवा कुन नीतिमा रहेर गर्नुभयो? जनता र पार्टीका साथीहरूलाई स्पष्ट पार्नुपर्छ। कार्य सम्पादन मूल्याङ्कनमा अब्बल ठहरिएकालाई पछाडि पारेर सरुवा बढुवामा जुन चलखेल गर्नुभयो त्यो भ्रष्टाचारको सङ्केत होइन, उहाँले प्रश्न गर्नुभएको छ। मुकुलको भनाइ छ, आँट छ भने मन्त्री हुँदा आफूले गरेका प्रत्येक निर्णय पार्टीको जान्नेलाई छान्ने नीति अन्तर्गत थियो भनेर प्रमाणित गर्नुहोस्। अमेरिकामा रहेका आफ्नै हितैषीहरूको ब्याङ्क स्टेटमेन्ट सार्वजनिक गर्नुहोस्। आँट छ रवि लामिछानेज्यू, उनको प्रश्न छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्तकुना कार्यालयमा कार्यरत कम्प्युटर अधिकृत वासुदेव रेग्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सेवाग्राहीको सवारी चालक अनुमति पत्र कार्यालयको अभिलेख सच्चाइ नवीकरण गर्ने गराउने प्रयोजनका लागि सेवाग्राहीबाट घुस लिएको पुष्टि भएकाले विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। एक सेवाग्राहीको सवारी चालक अनुमति पत्रमा वर्ग बी थप गर्न दिएको प्रयोगात्मक परीक्षाको चेकलिस्टमा उनी पास भएको तर इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन सिस्टमको परीक्षा स्ट्याटसमा फेल भएको जानिएकाले उक्त विवरण सच्याउन कम्प्युटर अधिकृत रेग्मीले 20,000 रुपियाँ घुस लिएको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले 20,000 रुपियाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र सजाय माग दाबी लिई मुद्दा दायर गरेको छ। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। मृत्यु हुनेमा सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 नाका जोलीका 42 वर्षीय पृथ्वी भुजेल, सोही ठाउँका 45 वर्षका उदयबहादुर मर्साङ्ग्री र 35 वर्षका पवन मर्साङ्ग्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव बहादुर कटवालले जानकारी दिनुभयो। उनीहरूको उपचारको क्रममा बिहान 10:30 बजे जिल्ला अस्पताल सिन्धुलीमा मृत्यु भएको हो। बिहिबार बिहान 9:15 बजीतिर कमलामाई नगरपालिका 2 चियाबारी नजिक बीपी राजमार्गमा गोलन्जोरबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 20 च 8283 नम्बरको जीप आफै अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा 11 जना घाइते भएका छन्, जसमध्ये जीप चालक गोलन्जोर 6 का 32 वर्षीय टिका जङ राईको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यसैगरी सोही ठाउँकै 22 वर्षीय उदय मगर, 17 वर्षीय मेनुका मगर, 18 वर्षीय जिना श्रेष्ठ, पवन मर्स्याङ्ग्री, 47 वर्षीय धनमाया वाइवा, 14 वर्षीय निला मगर, 22 वर्षीय समिना मगर, 19 वर्षीय वन्दना कोइराला, 37 वर्षीय हिमाल परियार र कमला माई 5 की 78 वर्षीय डम्बर कुमारी कार्की घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल सिन्धुलीमा उपचार भइरहेको छ। भक्तपुरको गट्ठाघरमा ट्राफिक प्रहरीले जाँचका लागि रोकेको स्कुटरलाई ट्रकले ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। ट्राफिक प्रहरीले रोकेर जाँच गर्दै गरेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। घटनामा ट्रकले स्कुटरलाई घिसारेको थियो। ट्राफिक प्रहरीले लुकेर जाँच गर्दा ट्रकले एक्कासी ब्रेक लगाउँदा दुर्घटना निम्तिएको भन्दै स्थानीयवासी आक्रोशित बनेका थिए। स्थानीयवासीले ट्रकको तोडफोड गर्नुका साथै सडक अवरुद्ध गरेका थिए। घटनापछिको अवस्थालाई नियन्त्रणमा लिन र घटनाबारे थप अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। मुख्य राजमार्गमा लुकेर सवारी जाँच गर्दा दुर्घटना भएको स्थानीयको दावी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले नयाँ तथ्यहरू फेला नपारिकन प्रतिवेदन बुझाएको छ। भारतबाट समातेर ल्याइएका बेचन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहेको थियो। झा विरुद्ध अनुसन्धान सकेर प्रहरीले बुझाएको रायसहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मङ्गलबार अदालतमा दायर गरेको अभियोग पत्रमा प्रकरणबारे कुनै नयाँ तथ्यहरू उल्लेख छैनन्। उनीसँगको बयानमा उच्च राजनैतिक तहको संलग्नताबारे उल्लेख नभएको प्रहरी स्रोतको भनाइ छ। झा विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरीका अनुसार सरकारी वकिलको कार्यालयले मङ्गलबार जिल्ला अदालत काठमाडौँमा दायर गरेको अभियोग पत्र हेर्दा तत्कालै झाको अनुसन्धानले थप नेक्सस खोतल्न सक्ने देखिँदैन। उनको भनाइ छ, झामाथिको अनुसन्धान प्रक्रिया हेर्दा तत्कालै यसबारे थप खोजी हुने बाटो बन्द भएको देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले प्रहरीसँग बयान दिँदै शरणार्थी समस्यालाई राजनीतिक परियोजनाका रूपमा विकास गरिएको र झा मार्फत यसको गहिराईमा पुग्न सकिने बयान दिएका थिए। शरणार्थी प्रकरणका आरोपी रामशरण केसीले उनलाई 2 करोड रुपियाँको चेक दिएको समेत प्रहरीले भेट्टाएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार मुख्य योजनाकारका अनुसार एक सानो भण्डारीले भुटानी शरणार्थी बनाउन अमेरिका लैजान केही निर्णय गराउन भन्दै झालाई त्यो रकम बराबरको चेक दिन भनेका थिए। उनले मन्त्रिपरिषद बैठकबाट केही निर्णय गराउन बेचन झाले रकम मागेका छन्, उनलाई ग्यारेन्टीका लागि चेक काटिदिनु भनेका थिए। उनले भनेका छन्, मेरो र अरू मानिसको ठूलो रकम भण्डारीलाई दिइसकेको हुनाले मैले बाध्य भएर 8 मङ्सिर 2078 को राति 8 बजे हिमालयन ब्याङ्कको खाताको 2 करोड रुपियाँ बराबरको चेक मैले दिएको हुँ। 13 मङ्सिर 2078मा बसेको मन्त्रिपरिषद बैठकले पुनर्स्थापना पश्चात हाल नेपालमा बाँकी रहेका भुटानी शरणार्थी सम्बन्धी समस्या र समाधानका उपायहरूको प्रतिवेदन उप छलफल भई निर्णय भएका विकल्पहरू स्वीकार गर्ने निर्णय गरेको थियो। अनुसन्धान अधिकृतहरूले भनेअनुसार झाले त्यसबेला शरणार्थी प्रकरणमा मुख्य बिचौलियाको भूमिका खेलेका थिए। त्यसैले दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुल्लै राखेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको थियो। पूर्व डीआईजी मल्लका अनुसार दोस्रो चरणको अनुसन्धान गहिराईमा नपुगेपछि यो अपराधको अनुसन्धान पहिले चर्चा भए जस्तो तहसम्म पुग्न अब कठिन देखिन्छ। कुनै नसोचेको फरार आरोपीबाट केही खुलिहाल्यो भने बेग्लै कुरा, नत्र यो प्रकरण यही तहबाट अदालती जाँचमा पुगेको छ, उहाँले भन्नुभयो।
भारतमा समातेर 15 असारमा काठमाडौँमा सार्वजनिक गरिएका झाले पनि पूर्णतः इन्कारी बयान दिएका छन्। उनले भुटानी शरणार्थी प्रकरणबारे समेत थाहै नभएको बताएका छन्। आफू मार्फत प्रकरणको गहिराईमा पुग्न सकिन्छ भन्ने बताएका तत्कालीन सचिव पाण्डेलाई झाले चिन्दै नचिनेको जिकिर गरेका छन्। चिनजान सम्पर्क समेत केही नभएका निजले कहाँ के कस्तो बयान दिएका हुन् उनै जानुन्, चेकको सम्बन्धमा मलाई केही जानकारी छैन उनले दावी गरेका छन्। अडियोमा भएको संवाद मेरो होइन, भिडियोमा देखिएका व्यक्तिहरू को को हुन् मलाई थाहा छैन। झाले पोलिग्राफ जाँच गर्न समेत इन्कार गरेका छन्। प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही अन्जु कणेलले हस्तान्तरण गरेको यसबारेको प्रतिवेदन समेत प्रहरीले मिसिलमा संलग्न गराएको छ। झाले प्रहरीले बरामद गरेको अडियो जाँच गर्न भने तयार रहेको बताएका छन्। पक्राउ परेका बेला झाबाट प्रहरीले नयाँ मोबाइल मात्र बरामद गरेको थियो। पुरानो मोबाइल भएको भए केही रिकभर गर्न सक्ने अवस्था बन्थ्यो होला, अनुसन्धानमा संलग्न एक अधिकृतले भने। तर किनेको एक वर्ष पनि नभएको मोबाइल उहाँले बोक्नु भएको थियो। केसीले रेकर्ड गरेको अडियोमा सिस्टमले अटो देखाएको नम्बर र झाले बयान उल्लेख गरेको आफूले प्रयोग गर्ने नम्बर एउटै भएको उनी बताउँछन्। भुटानी शरणार्थीको अमेरिका लगायत तेस्रो मुलुक पुनर्वास कार्यक्रम बन्द भइसकेपछि पनि मन्त्री परिषदबाट निर्णय गरेर फेरि प्रक्रिया थाल्ने वातावरण बनाउने आश्वासन उनले दिएको अधिकृतहरूको भनाइ छ। त्यसपछि शरणार्थी समस्याबारे अध्ययन गर्न बनेको बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन नै किर्ते गरेर नक्कली शरणार्थी बनाउने प्रयास भएको थियो। अधिकृतहरूका अनुसार पन्थी कार्यदललाई नै प्रभावमा पारेर 875 जनाको नाम थप्ने तयारी गिरोहको थियो। तर अनुकूल प्रतिवेदन नआएपछि त्यसमाथि पुनः अध्ययन गर्न भन्दै बालकृष्ण खाँड गृहमन्त्री भएका बेला गृह प्रशासनले उपसमिति समेत बनाएको थियो। प्रहरीले झामाथि अनुसन्धानका क्रममा उनीसँग नेपाली नागरिकतासँगै भारतको आधार कार्ड समेत फेला पारेको थियो। उनले 14 चैत 2063मा घुम्ती टोली मार्फत वीरगञ्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएका थिए भने बिहार राज्यको मधुबनी जिल्ला स्थित बाबु रही 34बाट आधार कार्ड लिएका थिए। प्रहरीले आधार कार्ड मिसिलसँगै संलग्न गराए पनि नागरिकता ऐन अनुसार भने मुद्दा चलाएको छैन। झा नेपालमा विद्युतीय उपकरणको आयातकर्ताको रूपमा काम गर्दै आएका थिए। यो बीचमा सरकार फेरियो, अनुसन्धान गर्ने प्रहरी अधिकारीहरू नै सरुवामा परे। सँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा अब राजनीतिक कनेक्सन लगभग नखुल्ने पक्का भएको छ। राष्ट्रिय सहकारी बैंक अध्यक्ष केबी उप्रेतीले पदको चरम दुरुपयोग गरी आफ्नै सहकारीलाई कानुन विपरीत ऋण दिलाएको खुलेको छ। बैंकका नायब महाप्रबन्धक डेपुटी जीएमले हाम्रो सगरमाथा बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सबै प्रकारले जोखिमपूर्ण रहेको भन्दै ऋण लगानीको सिफारिस नगरी फाइल फरवार्ड गरेका थिए। डेपुटी जीएमले औँलाएको जोखिमका आधारमा बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ र डेपुटी सीओले उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुद्देश्य सहकारी संस्थाको प्रस्तावित ऋण सञ्चालक समितिमा पेश नै गरेनन्। यसरी व्यवस्थापनले दिन नमिल्ने भनेको ऋण बैंक अध्यक्ष रहेका उप्रेतीले जबरजस्ती सञ्चालक समितिबाट पास गराएर आफ्नै सहकारीलाई दिलाएको तथ्य भेटिएको छ। बैंक व्यवस्थापनले जोखिमपूर्ण भनेको ऋण समितिबाट पास गराएर उनले आफै अध्यक्ष रहेको साबिकको हाम्रो सगरमाथा सहकारीले दिलाएका हुन्। उप्रेतीको अध्यक्ष पद नै गैरकानुनी रहेको समेत खुलिसकेको छ। तत्कालीन हाम्रो सगरमाथा सहकारी बैंकबाट चैत 2078मा एकपटक र भदौ 2079मा दुईपटक गरी तीन पटक सहकारी बैंकबाट 30 करोड 50 लाख रुपियाँ ऋण लिएको थियो। यति मात्र नभई हाम्रो सगरमाथा सहित आइडियल यमुना बहुद्देश्य सहकारी संस्था, नागरिक कल्याण बहुद्देश्य सहकारी संस्था, तपाईँ हाम्रो बहुद्देश्य सहकारी संस्था र घेदुङ बहुद्देश्य सहकारी संस्था मर्ज भएर आइडियल यमुना हाम्रो बहुद्देश्य सहकारी संस्था बनेको थियो। त्यस्तै उप्रेती अध्यक्ष रहेको सहकारीमा ऋण स्वीकृत गर्ने बेलामा ब्याङ्कले प्रयोग गर्ने गरेको लोन म्यानेजमेन्ट सिस्टममा तत्काल व्यवस्थापन गर्न नसकिने गम्भीर प्रकृतिको जोखिम र जटिल विषयवस्तु प्रस्तुत गर्दा समेत ऋण स्वीकृत भएको देखिएको उल्लेख छ। लेखा परीक्षण प्रतिवेदनमा संस्था सञ्चित नोक्सानीमा रहँदा पनि सदस्यहरूलाई सेयर प्रोत्साहन खर्च शीर्षकमा 15%ले हुने 2,69,54,052 रुपियाँ बाँडेको देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गर्न पन्छिने कर्मचारी उप भ्रष्टाचारको मुद्दा चलाउने कठोर कानुनी व्यवस्था प्रस्ताव गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमा यस्तो प्रावधान राख्नुपर्ने प्रस्ताव अख्तियारले गरेको छ। प्रस्तावित विधेयकमा यो प्रस्ताव छैन। थप व्यवस्था प्रस्ताव गर्दै आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले निर्णय नगर्ने फाइल थन्काएर राखिदिने प्रविधि बढेकाले रोक्न आवश्यक रहेको बताउनुभयो। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफलमा अख्तियार प्रमुख राईले भन्नुभयो, निर्णय गर्ने फाइल थन्काएर राखिदिने चलन छ, जस्तो EIA, त्यसले राज्यलाई कति हानि नोक्सानी भएको छ होला उहाँले प्रश्न गर्नुभयो। निर्णय गर्न पन्छिने कर्मचारी उप भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने उहाँको प्रस्ताव छ। जो निर्णय गर्ने हो त्यसले निर्णय नगरे कारबाही गर्नुपर्छ। यसलाई भ्रष्टाचारभित्र गर्नुपर्छ, के कारणले भएन कि भन्न सक्नु पर्यो, यस अनुसार ऐन संशोधन गर्नुपर्छ, अख्तियार प्रमुख राईले भन्नुभयो।
नेपालका लागि स्विजरल्यान्डकी राजदूत ड्यानियल मेउल्ली मन्टेलोनीले नेपालको शान्ति प्रक्रिया, संविधान लेखन तथा कार्यान्वयन सराहनीय रहेको बताएकी छन्। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग शिष्टाचार भेटवार्तामा उनले यस्तो धारणा व्यक्त गरेकी हुन्। भेटमा स्विस राजदूतले दुई देशबीचको 6 दशक लामो कूटनीतिक सम्बन्ध दरिलो र सद्भावपूर्ण रहेको बताएकी छन्। लामो सागु चिरी सडक, अरनिको राजमार्ग निर्माण तथा स्तर उन्नति जस्ता कार्य दुई देशबीचको सम्बन्धको कोसे ढुङ्गाको रूपमा रहेको उनले बताइन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीका कर्मचारी रोशनी गुरुङसँग बयान लिएको छ। समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकमा बचत हिनामिना र दुरुपयोग गरेको आरोप लागेकी गुरुङसँग सोधपुछ गरेको समिति सभापति सूर्य थापाले जानकारी दिनुभयो। विशेष समितिको कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न भएको रूपमा आरोपित व्यक्तिहरूमध्ये सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटोलको प्रधान कार्यालयमा क्यासियर पदमा कार्यरत रोशनी गुरुङलाई समितिको बैठकमा ल्याई सोधपुछ गरिएको छ, सभापति थापाले भन्नुभयो। गुरुङ 2080 वैशाखमा 2 लाख रुपियाँ धरौटीमा रूपन्देही जिल्ला अदालतको आदेशमा छुटेकी थिइन्। यसअघि समितिले सहकारीको रकम अपचलनमा संलग्न 10 जनाभन्दा बढीसँग बयान लिइसकेको छ। यता बुटोलको सुप्रिम सहकारीका बचतकर्ताहरू आन्दोलनको तयारीमा जुटेका छन्। लामो समयदेखि बचत फिर्ता नभएको भन्दै उनीहरू दबावमूलक कार्यक्रमको तयारीमा जुटेका छन्। सुप्रिम सहकारीका 1000 भन्दा धेरै बचतकर्ताले आफ्नो बचत रकम फिर्ता पाउन सकेका छैनन्। बचतकर्ताको रकम हिनामिना गर्ने गीतेन्द्र बाबु राई जीवीलाई पक्राउ गर्न सुप्रिमबाट संस्थागत रूपमा रकम लगिएको गोर्खा मिडिया नेटवर्कको कारोबारमाथि छानबिन गर्न माग गर्दै पीडितहरू आन्दोलन गर्न बाध्य भएको बचतकर्ता बिमला शर्माले जानकारी दिनुभयो। उहाँले दाङ पुगेर कृषि तथा सहकारी सचिवलाई ज्ञापन पत्र दिँदै बङ्गलादेशको जस्तो आन्दोलन गर्नु नपरोस् भन्ने चेतावनी दिएको बताउनुभयो। बुटोलबाट 500 भन्दा बढी सहकारी पीडित आन्दोलनका लागि आइतबार दाङ पुगेका थिए। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिका संयोजक विजय कुमार नेपालले सुप्रिमबाट 13 करोड 40 लाख रुपियाँ रकम लैजाने गोर्खा मिडिया नेटवर्कको लगानी, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं पूर्व गृहमन्त्री रवि लामिछानेको खर्चको स्रोत र कारोबारको छानबिन गर्नुपर्ने अबको एजेन्डा हुने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित 3 कलेजमा विद्यार्थी भर्नामा रोक लगाएको छ। शिक्षा मन्त्री विद्या भट्टराईको अध्यक्षतामा बसेको उच्चस्तरीय मूल्याङ्कन तथा अनुगमन समितिको बैठकले काठमाडौँको ग्लोबल इन्टरनेसनल, जनकपुरको काश्यप इन्स्टिच्युट अफ इन्जिनियरिङ र ललितपुरको Nepal Education Foundation Consortium of कलेजमा विद्यार्थी भर्ना गर्न नमिल्ने निर्णय गरेको छ। ग्लोबलले सम्बन्धन प्राप्त विश्वविद्यालयको कार्यक्रम सञ्चालन नगरेको, काश्यपको समकक्षता सम्बन्धी विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको र नेपाल एजुकेसन फाउन्डेसन स्थानान्तरण प्रक्रियामा रहेकाले विद्यार्थी भर्ना गर्न नमिल्ने मन्त्रालयले जनाएको छ। यी कलेजमा सिभिल इन्जिनियरिङ, बीबीए, एमबीए, सूचना प्रविधि लगायतका विषय पठन पाठन हुँदै आएको थियो। त्यस्तै मन्त्रालयले विद्यार्थी भर्ना हुन मिल्ने विदेशी सम्बन्धनका 56वटा कलेजको सूची समेत सार्वजनिक गरेको छ। गृह मन्त्रालयले सबै सार्वजनिक यातायातमा सीसीटीभी जडान गर्न यातायात व्यवसायी राष्ट्रिय महासङ्घलाई निर्देशन दिएको छ। मन्त्रालयले बुधबार सार्वजनिक यातायात सुरक्षित र भरपर्दो बनाउन महासङ्घलाई 11 बुँदे निर्देशन दिँदै सिमलताल घटना अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयन गर्न पत्रचार गरेको हो। मन्त्रालयले सीसीटीभीसँगै ट्रान्सपोन्डरको व्यवस्था गर्न निर्देशन दिनुका साथै सबै सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्न र सवारी साधनमा गति सीमित गर्ने उपकरण जोड्न पनि निर्देशन दिएको छ। यस्तै यात्रुलाई टिकट काटेर मात्र यात्रा गराउने, अनलाइन टिकट प्रणालीको विकास गरी कार्यान्वयन गर्ने, यात्रुको परिचय खोल्ने कागजात लिएर मात्र यात्रा गर्ने कार्यलाई व्यवहारमा उतार्न निर्देशन दिएको छ। मन्त्रालयले लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक सवारीले कम्तीमा 2 जना चालक राख्ने व्यवस्थाको पालना गर्न, चालक तथा सहचालकका लागि पोसाक तथा परिचयपत्रको व्यवस्था गर्न, टिकट काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य परिचयपत्र र तोकिएको पोसाक लगाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको छ। सरकारले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारीसहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायबारे अध्ययन गर्न बनेको कार्यदलले दिएको सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताउनुभयो। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सले खोजेको सहुलियतका आधारमा ग्राउन्ड ह्यान्डलिङ मार्फत सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको छ। सरकारले उक्त समयभर दुई विमानस्थलको हकमा नलिने र सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि तोकिएको समयका लागि नलिने सहुलियत दिएका छौँ, उहाँले भन्नुभयो। उहाँले सरकारले पर्यटन बोर्डले प्रति टिकट लिने शुल्क पनि उक्त समयभर दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिन लागेको हो। सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि आगामी 2083 भदौसम्म नलिने योजना रहेको उहाँले बताउनुभयो। इन्धनको विषय उद्योग वाणिज्य महासङ्घको समन्वयनमा काठमाडौँको विमानस्थलमा इन्धनको मूल्यभन्दा भैरवामा सस्तोमा लिने गरी कार्ययोजना बनाउने उहाँको भनाइ छ। उहाँले अत्यागमन कार्यालय सञ्चालन, भिसा सेन्टरको लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना बनेको जानकारी दिनुभयो। विमानस्थलमा क्वारेन्टाइन चेक जाँचका लागि कृषि तथा पशुपन्छी मन्त्रालयले गर्नुपर्ने गरी कार्ययोजना मन्त्रीपरिषदमा पेश भएको छ। सरकारले विमानस्थलमा दिने सहुलियतले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने विश्वास उहाँको छ। मकवानपुरमा अरिङ्गालले टोकेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 छाप डाँडाका 32 वर्षीय सुमन गोले रहेका छन्। उनको बिहिबार बिहान मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घरदेखि 1 किलोमिटर दक्षिण छिमेकीको बारीमा काम गर्ने क्रममा बुधबार उनलाई अरिङ्गालले टोकेको थियो। घाइते गोलेलाई उपचारका लागि काठमाडौँको फर्पिङ स्थित मनमोहन स्मृति सामुदायिक अस्पतालमा लगिएको थियो। उपचारका क्रममा बिहिबार बिहान उनको मृत्यु भएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले मानव तस्करी सम्बन्धी बेग्लै कानुन बनाएर सजायको व्यवस्था गर्न सरकारको ध्यानकर्षण गराएको छ। मानव बेचबिखन, ओसार पसार तथा मानव तस्करी झट्ट सुन्दा उस्तै लागे पनि यी कसुर फरक फरक प्रकृतिको भएकाले कानुन पनि बेग्लै बनाउनु पर्ने सर्वोच्चको ठहर छ। सर्वोच्चका न्यायाधीश द्वय हरिप्रसाद फुयाल र विनोद शर्माको इजलासले 2080 पुस 29मा गरेको फैसलाको पूर्णपाठमा भनिएको छ। मानव तस्करीका सम्बन्धमा प्रस्तुत फैसला समेतलाई आधार मानी उपयुक्त पूर्ण र स्पष्ट कानुनी व्यवस्थाको प्रबन्ध गर्न नेपाल सरकार गृह मन्त्रालयलाई ध्यानकर्षण गर्ने फैसलाको प्रतिलिपिसहित लेखी पठाउनु। पूर्ण र स्पष्ट कानुनको अभावमा मानव तस्करीका घटनालाई पनि मानव बेचबिखन, मानव ओसार पसार, वैदेशिक रोजगार ठगी जस्ता मुद्दा चलाइएको तर त्यसले वास्तविक अपराध अनुसार पीडकलाई सजाय र पीडितलाई न्याय हुन सक्ने अवस्था नरहेको सर्वोच्चले फैसलामा उल्लेख गरेको छ। नेपालमा मानव तस्करी सम्बन्धी पूर्ण कानुन नहुँदा यस किसिमका मुद्दाहरू दर्ता हुन नसकेको र यस्ता घटनालाई सिधै मानव तस्करीमा मुद्दा चलाउन सकिने अवस्था समेत नभएको समस्या पनि सर्वोच्चले औँलाएको छ। त्यस्तै सर्वोच्चले प्रहरी र सरकारी वकिललाई पनि कसुरको प्रकृति र स्वरूप हेरी वैदेशिक रोजगार, मानव बेचबिखन, मानव ओसार पसार, ठगी तथा मानव तस्करी के कस्तो प्रकृतिको कसुर हो भन्ने यकिन गरेर मात्र मुद्दाको अनुसन्धान तथा अभियोग गर्न भनेको छ। सरकारले सवारी चालक अनुमतिपत्र लाइसेन्सको सट्टा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने तयारी गरेको छ। त्यसका लागि सवारी चालकले राष्ट्रिय परिचयपत्र वा नम्बर भएका आधारमा ट्राफिक प्रहरीले विशेष किसिमको डिभाइस मार्फत सवारी लाइसेन्स भए नभएको बारे पत्ता लगाउनेछ। यो नियम लागू गर्ने अन्तिम तयारी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। यस सम्बन्धमा राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागबीच समझदारीमा हस्ताक्षर भएको छ। यो व्यवस्था लागू भए अब छिट्टै लाइसेन्स बोकेर हिँड्न नपर्ने यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताउनुभयो। लाइसेन्सलाई राष्ट्रिय परिचयपत्रसँग आबद्ध गर्न गृह मन्त्रालयले निर्णय गरेर राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। रिजालले भन्नुभयो, ट्राफिक प्रहरीलाई लाइसेन्स जाँच्ने मोबाइल डिभाइस दिएपछि राष्ट्रिय परिचयपत्र नम्बर भन्दा पुग्नेछ। त्यही एमओयुमा लाइसेन्सको प्रयोग सम्बन्धी व्यवस्था उल्लेख छ। राष्ट्रिय परिचयपत्रबाट नागरिकले लाइसेन्सको सेवा लिन सक्ने उहाँको भनाइ छ। राष्ट्रिय परिचयपत्रको नम्बर भए सवारी चालक अनुमतिपत्र नवीकरण गरिसकेपछि पनि छुट्टै लाइसेन्स नचाहिने उहाँले बताउनुभयो। यसका लागि दुवै विभागले सहकार्य र समन्वयनमा प्रणालीको विकास गर्नेछन्। रिजालले भन्नुभयो, राष्ट्रिय परिचयपत्र नम्बर वा छुट्टै जारी गरिएको क्युआर कोड मार्फत लाइसेन्स हेर्न मिल्ने प्रणालीको स्थापना, परीक्षण र सञ्चालन गरिनेछ। केही समयभित्रै लाइसेन्स बोकेर हिँड्नु नपर्ने गरी नियम लागू गर्ने राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका निर्देशक मुकेश कुमार केसरीले जानकारी दिनुभयो। धनुषाको ढल्केबरबाट महोत्तरीको लोहारपट्टीसम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। ढल्केबर लोहारपट्टी प्रसारण लाइन र लोहारपट्टी 132 केबी सब स्टेसन निर्माण सम्पन्न गरी बुधबारदेखि सञ्चालनमा ल्याइएको हो। धनुषा र महोत्तरीको विद्युत आपूर्ति प्रणाली सुधार, बढ्दो विद्युत माग व्यवस्थापन र विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन सरकार र नेपाल विद्युत प्राधिकरणको करिब 1 अर्ब 13 करोड रुपियाँ लगानीमा आयोजना निर्माण गरिएको हो। डबल सर्किट प्रसारण लाइनको लम्बाइ 23 किलोमिटर छ। प्रसारण लाइनका लागि 91वटा टावर निर्माण गरिएका छन्। सब स्टेसनबाट विद्युत आपूर्ति सुरु भएपछि मुख्य रूपमा जनकपुर, जलेश्वर, गौशाला र एदुकुवा वितरण केन्द्र अन्तर्गतका करिब 1.5 लाख ग्राहक लाभान्वित हुनेछन्। अब त्यस क्षेत्रको चुहावट कम हुने, न्यून भोल्टेज र छिनछिनमा विद्युत विच्छेद लगायतका समस्या समाधान भई समग्रमा विद्युत आपूर्ति पर्याप्त, भरपर्दो र गुणस्तरीय हुने प्राधिकरण मधेस प्रादेशिक कार्यालयका निर्देशक मुनिन्द्र ठाकुरले बताउनुभयो।
चलचित्र क्षेत्रको नियामक संस्था चलचित्र विकास बोर्डको अध्यक्षका लागि 6 जनाले आवेदन दिएका छन्। निवेदन दिने हिजो अन्तिम म्याद थियो। पहिलो आवेदन एमाले निकट चलचित्रकर्मी तथा सञ्चारकर्मी दिनेश डीसीले दिनुभएको थियो। त्यसयता थप 5 जनाको आवेदन परेको छ। अन्य आकांक्षीहरूमा करिश्मा मानन्धर, राजेश थापा, प्रकाश भट्टराई, दिपा बस्नेत र अर्जुन कुमार डङ्गोल रहनु भएको छ। चर्चित अभिनेत्री करिश्मा मानन्धर सत्तारूढ दल एमालेको सांस्कृतिक विभागको सदस्य रहनुभएको छ। राजेश थापा सांस्कृतिक संस्थानका पूर्व महानिर्देशक रहनुभएको छ। उहाँ एकपटक बोर्ड सदस्य पनि बन्नुभएको थियो। त्यस्तै प्रकाश भट्टराई र अर्जुन कुमार डङ्गोल पनि दयाराम दाहालको पालाका बोर्ड सदस्य रहनुभएको छ। भट्टराई पूर्व माओवादी हुनुहुन्छ। एमाले र माओवादी एकीकरण हुँदा उहाँ बादलको समूहबाट आउनुभएको थियो। उहाँले एउटा चलचित्र निर्देशन पनि गर्नुभएको छ। डङ्गोलले द युगदेखि युगसम्म, चप्ले हाइट लगायतका केही चलचित्रको निर्माण गर्नुभएको थियो। दिपा बस्नेत पनि एमाले प्रति आस्थावान चलचित्र निर्देशक रहनुभएको छ। सञ्चार मन्त्रालयको विज्ञ टोलीको सल्लाहमा औपचारिक प्रक्रिया अनुसार 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्छ। उनीहरूमध्ये एकजनालाई मन्त्री परिषद बैठकले नियुक्त गर्नेछ। कानुनी औपचारिकता पुर्याउन आवेदन माग गरिएको भए पनि बोर्ड अध्यक्षको टुङ्गो भने बालुवाटारले नै लगाउने गरेको छ। बालुवाटार स्रोतका अनुसार आवेदन दिएका 6 जना मध्ये कार्यदक्षता र अनुभवका आधारमा दिनेश डीसीको सम्भावना बलियो देखिएको छ। लामो समयदेखि चलचित्र तथा सञ्चार क्षेत्रमा सक्रिय रहनुभएका उहाँ एमाले निकट जनपक्षीय चलचित्रकर्मी सङ्घको अध्यक्ष तथा जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य रहनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेङ्गु नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्ने बताउनु भएको छ। अन्तर्क्रिया कार्यक्रमलाई बिहिबार मन्त्रालयमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय, अस्पताल, क्याम्पस, तरकारी बजार, हाट बजार, खुल्ला ठाउँ, सार्वजनिक स्थलमा पालिकाले ओडालाई क्रियाशील बनाई निगरानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बढी मानिसहरूको उपस्थित हुने ठाउँलाई निगरानी गरिएको खण्डमा नियन्त्रणमा योगदान पुग्ने बताउनुभयो। उहाँले लाम्बाउले लुगा लगाउने जस्ता जनचेतना अभिवृद्धि गर्न सके भने महत्त्वपूर्ण उपलब्धि हुने बताउनुभयो। उहाँले जनचेतना अभिवृद्धि गर्ने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। साताको कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारमा 29 अर्ब 95 करोड रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि सोमबार कारोबार रकमले 27 अर्ब 24 करोडको उच्च रेकर्ड बनाएको थियो। नेप्से परिसूचक पनि 43 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 3000.81 अङ्कमा कायम भएको छ, जुन अङ्क 3 वर्ष अर्थात् 2078 15 भदौकै उच्च हो। सो बेला भदौ 2 गते 3198 अङ्कको उच्चतम रेकर्ड बनाएर बजार घट्दो क्रममा थियो। बिहिबार 105 कम्पनीको मूल्य बढ्दा 137को घट्यो भने एकको स्थिर रह्यो। बैंकिङ क्षेत्रको सूचक सबैभन्दा धेरै 5.65% बढ्यो। त्यसबाहेक विकास बैंक 1.28, होटल तथा पर्यटन 0.32, हाइड्रोपावर 0.79, लगानी 2.69, निर्जीवन बिमा 0.94 तथा व्यापार समूह 1.81% बढ्यो। फाइनेन्स 3.05, जीवन बिमा 0.73, उत्पादन 1.73 र अन्य समूहको सूचक 2.30% घट्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अगस्त 15 का दिन भारतले 78औं स्वतन्त्रता दिवस मनाएको छ। सो अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लामा झण्डा फहराएका छन्। यसअघि प्रधानमन्त्री मोदी राजघाट पुगेका थिए। त्यहाँ उनले राजघाट स्थित महात्मा गान्धीको समाधिमा पुष्प अर्पण गरी प्रार्थना गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै शुभकामना दिएका छन्। नरेन्द्र मोदीले लेखेका छन्, सबै देशवासीलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना, जय हिन्द। युक्रेनी सेना रुसको भूमिमा प्रवेश गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो सेना रुसको कुर्स्क क्षेत्रमा प्रवेश गरेको जानकारी दिएका छन्। उनले बुधबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रमा विभिन्न दिशाबाट 1 देखि 2 किलोमिटर अगाडिसम्म घुसेको छ। ट्विटर हाल एक्समा राष्ट्रपति जेलेन्स्कीले फोटो र भिडियोहरू पनि पोस्ट गरेका छन्। एउटा भिडियोमा जेलेन्स्कीले सेनाका शीर्ष कमान्डरसँग कुरा गरिरहेको पनि देखिन्छ। सो भिडियोमा युक्रेनका कमान्डरले रुसको भूमिमा आक्रमण गर्ने क्रममा 100 जना रुसी सेनालाई नियन्त्रणमा लिइसकेको बताएका छन्। यसबाट युक्रेनी सेनालाई रुसी सेनाको नियन्त्रणबाट मुक्त गराउन सकिने उनले विश्वास पनि व्यक्त गरेका छन्। यद्यपि युक्रेनी सेनाले रुसको भूमि कति कब्जा गर्यो भन्ने अझै यकिन हुन नसकेको बीबीसीले जनाएको छ। 2 दिन अघि पनि रुसले युक्रेनी सेना आफ्नो भूमि कुर्स्क प्रान्तमा घुसेको स्वीकार गरेको थियो। हाल रुसका केही बस्तीहरूमा युक्रेनले कब्जा गर्न सफल भएको बीबीसीले जनाएको छ। यता बीबीसीका अनुसार युक्रेनका सेनाबीच अहिले बेजोड समन्वयन छ। त्यही समन्वयनको कमाल अनुसार युक्रेनी सेना रुसमा घुसेर आक्रमण गर्न सकेका हुन्। बेलायतका एक सैनिक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा बीबीसीसँग भनेका छन्, यो आक्रमणको सबैभन्दा चाखलाग्दो कुरा के हो भने युक्रेनी सेनाका अलग अलग अङ्गबीच बेजोड समन्वयन छ। पैदल फौजको साथसाथै हवाई सुरक्षा, इलेक्ट्रिक।
वायरफेयर र तोपखानाले पनि यो अपरेसनमा भाग लिएका छन्। युक्रेनका लागि यो आफैमा ठूलो उपलब्धि हो। अधिकारीहरूका अनुसार युक्रेनले पश्चिमा देशहरूबाट प्राप्त अत्याधुनिक हतियार पनि प्रयोग गरिरहेको छ र ती हतियारमा जर्मन मोडर र अन्य बख्तरबन्द वाहन समावेश छन्। विगतका वर्षहरूको तुलनामा युक्रेनी सेनाले यस वर्ष यस्ता अत्याधुनिक हतियारको राम्रोसँग प्रयोग गर्दै आएको छ। यता युक्रेनी सेना रुसको भूभागमा घुसेर आक्रमण गर्न थालेपछि भारतले आफ्ना नागरिकलाई सुरक्षित स्थानमा जान अनुरोध गरेको छ। त्यस ठाउँमा भएका भारतीय नागरिकलाई सतर्कता अपनाउन र अस्थायी रूपमा ती ठाउँ छाड्न भनेको छ। भारतीय दूतावासले कुनै मद्दत चाहिएमा सम्पर्क गर्न भनेर इमेल आइडी र टेलिफोन नम्बर समेत सार्वजनिक गरेको छ। अफ्रिकाका केही भागमा मङ्कीपक्स रोग फैलिएपछि विश्व स्वास्थ्य सङ्गठन WHOले सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। WHOले यो रोगलाई अन्तर्राष्ट्रिय चासोको विषयका रूपमा समेत व्याख्या गरेको छ। एमपक्स एक संक्रामक रोग हो जसलाई पहिले मङ्कीपक्स भनेर चिनिन्थ्यो। अफ्रिकी देश कङ्गोमा यो रोगबाट प्रारम्भिक चरणमा 450 भन्दा बढीले ज्यान गुमाएका छन्। अहिले यो रोग मध्य र पूर्वी अफ्रिकामा तीव्र गतिमा फैलिरहेको छ। वैज्ञानिकहरूले पनि रोग द्रुत गतिमा फैलिरहेको र उच्च मृत्युदर भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। WHOका प्रमुख टेड्रोस आदनोम गोब्रेयसले अफ्रिका र त्यसभन्दा बाहिर यो रोग फैलिने सम्भावनाप्रति चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, अन्तर्राष्ट्रिय सहयोगले मात्र यो रोग रोक्न सकिन्छ र मानिसको जीवन बचाउन सकिन्छ। एमपक्स संक्रमण व्यक्तिहरू बीचको नजिकको सम्पर्कबाट फैलिन सक्छ, जस्तै शारीरिक सम्पर्क, स्पर्श र कुरा गर्ने वा एकअर्काको नजिकबाट सास फेर्दा। यो रोगमा चिसो लागेको जस्तो लक्षण देखिन्छ। थप रूपमा बिरामीको छालामा घाउ पनि आउन सक्छ। यो रोगबाट संक्रमित 100 जना मध्ये 4 जनाको मृत्यु हुन्छ। कोलकाताको आरजीकर मेडिकल कलेजमा प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्या भएको घटनाको विषयमा भइरहेको डाक्टरहरूको विरोध प्रदर्शनबीच अज्ञात समूहले अस्पतालमा तोडफोड गरेको छ। डाक्टरहरूले प्रदर्शन गरिरहेका बेला एक अज्ञात समूह बुधबार राति परिसरमा प्रवेश गरेर प्रदर्शन स्थल, गाडी र सार्वजनिक सम्पत्तिमा तोडफोड गरेका हुन्। सामाजिक सञ्जालमा भिडले बलात्कार र हत्या भएको स्थानमा पनि तोडफोड गरेको दावी गरिएको छ। तर कोलकाता प्रहरीले घटना भएको सेमिनार हलमा कसैले पनि तोडफोड नगरेको स्पष्ट पारेको छ। यसैबीच पश्चिम बङ्गालको सत्तारूढ दल तृणमूल कङ्ग्रेसका राष्ट्रिय महासचिव तथा लोकसभा सदस्य अभिषेक ब्यानर्जीले अस्पतालमा गरिएको गुण्डागर्दी र बर्बरता अस्वीकार्य भएको बताएका छन्। उनले घटनामा संलग्नको पहिचान गरी 24 घण्टाभित्र कारबाही सुरु गर्न माग गरेका छन्। यता प्रतिपक्ष दल नेता शुभेन्दु अधिकारीले हमला गर्नेहरू टीएमसीका गुण्डाहरू रहेको दावी गरेका छन्। सरकारी जागिरमा आरक्षणको व्यवस्था विरुद्ध भएको आन्दोलनका क्रममा भएको मृत्युका लागि जिम्मेवार व्यक्ति विरुद्ध बङ्गलादेश अन्तर्राष्ट्रिय अदालत जाने भएको छ। जुलाईको मध्यमा आन्दोलन सुरु भएपछि ज्यान गुमाउनेहरूलाई न्याय दिलाउन बङ्गलादेशको अन्तरिम सरकारले अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दा दायर गर्ने भएको हो। अन्तरिम सरकारमा कानुन, न्याय तथा संसदीय मामिलाका सल्लाहकार आसिफ नजरुलले बुधबार भनेका छन्, आरक्षण सुधार आन्दोलनका क्रममा भएको नरसंहार र गोलीकाण्डको सुनवाईका लागि केही मुद्दा दर्ता भइसकेको छ, तर विद्यार्थी, मानवाधिकार सङ्गठन र अन्य धेरैले यसलाई मानवता विरुद्धको अपराधका रूपमा छानबिन गरिनुपर्ने भनिरहेका छन्। जुलाईमा भएको नरसंहारका लागि जिम्मेवार व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा कारबाही गर्न सकिन्छ भन्ने भएपछि यो कदम चालिएको उनले बताएका छन्। जुलाईमा अमेरिकी उपभोक्ता मुद्रास्फीति एक वर्ष अघिको तुलनामा 2.9% बढेको छ। जुनमा 3% र मेमा 3.33% बढेको छ। अमेरिकी श्रम विभागको रिपोर्टमा उल्लेख छ। श्रम तथ्याङ्क ब्युरोले जारी गरेको प्रतिवेदन अनुसार उपभोक्ता मूल्य सूचाङ्क CPI जुनमा 0.1%ले बढेपछि जुलाईमा मौसमी समायोजनका आधारमा 0.2%ले बढेको छ। पछिल्लो मुद्रास्फीति प्रतिवेदनले खाद्य र ऊर्जा बाहिर कोर CPI जुनमा 0.1% र मेमा 0.2%ले बढेपछि जुलाईमा 0.2%ले बढेको देखाएको छ। कोर CPI पछिल्लो 12 महिनामा 3.2%ले बढेको छ। हालै सम्पन्न पेरिस ओलम्पिकमा 40 वर्षपछि देशका लागि पहिलो स्वर्ण पदक जित्ने ओलम्पियन अर्शद नदिमका लागि पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले रात्रिभोजको आयोजना गरेका छन्। शरीफले देशको दोस्रो सर्वोच्च नागरिक पुरस्कार हिलाल ए इम्तियाज र उनको उत्कृष्ट प्रदर्शनका लागि पुरस्कारको रूपमा 150 मिलियन रुपियाँ अर्थात् लगभग 0.54 मिलियन अमेरिकी डलर घोषणा गरेका छन्। अर्शद नदिमले पेरिस ओलम्पिकमा पाकिस्तानलाई पहिलो स्वर्ण पदक दिलाए र पुरुष भालाको फाइनल जितेर नयाँ ओलम्पिक कीर्तिमान बनाएका थिए। कार्यक्रममा बोल्दै नदिमले स्वदेश फर्किएपछि धेरै माया पाएको बताउँदै आगामी दिनमा थप विश्व कीर्तिमान बनाउन आफ्नो फिटनेस र स्वास्थ्यमा ध्यान दिने बताएका छन्। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री सेथा थाविसिनलाई जेल रेकर्ड भएको मन्त्रीपरिषद सदस्य नियुक्त गरेकोमा नैतिक उल्लङ्घन गरेको आरोपमा पदबाट हटाएको छ। न्यायाधीशहरूले देशको संविधान अन्तर्गत नैतिक मापदण्डहरू उल्लङ्घन गरेको आरोपमा उनको प्रधानमन्त्रीको हैसियत समाप्त गर्न 4 न्यायाधीश सहमत भएका थिए।
अदालतले उनको मन्त्री परिषद पनि खारेज गरेको छ। बाँकी सदस्यले नयाँ मन्त्री परिषदले कार्यभार नआएसम्म कार्यवाहकको जिम्मेवारी सम्हाल्नेछन्। उनले भ्रष्टाचारमा दोषी ठहर पचित चुएन वानलाई मन्त्रीको रूपमा नियुक्त गरेका थिए। राजनीतिक पदमा बस्न अयोग्य भए पनि उनले गम्भीर नैतिक उल्लङ्घन गरी मन्त्री बनाएको बताइएको छ। संविधान बमोजिम अयोग्य भएको सङ्केत गरेको छ। 40 जना पूर्व सिनेटरहरूको समूहले घुस लिएको प्रयासमा अदालतको अवहेलना गरेको अभियोगमा 6 महिनाको जेल सजाय भएका पिचितको नियुक्ति अनैतिक आचरण र संविधानको उल्लङ्घन भनेर निर्णय गर्न अदालतमा निवेदन दिएपछि यो फैसला आएको हो। चीनको ठूलो दुई इन्जिन भएको मानव रहित विमानले दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको जिघोङ फेङमिङ जनरल एयरपोर्टबाट पहिलो उडान भरेको छ। परीक्षण उडान लगभग 20 मिनट चलेको थियो। यो विमान स्वतन्त्र रूपमा सिचुवान तेङदेन साइटेक इनोभेसन कम्पनी लिमिटेडद्वारा विकसित गरिएको हो। क्षमतावान हवाई वाहन अनुसन्धान, निर्माण र अनुप्रयोगका लागि एक घरेलु अग्रणी उद्यम र बजारको माग पूरा गर्न डिजाइन गरिएको हो। यसको पखेटा 16.1 मिटर र 4.6 मिटरको उचाइ छ। कार्गो स्पेस कुल 12 क्युबिक मिटर व्यावसायिक लोड क्षमता छ। विमानमा सजिलै लोडिङ र अनलोडिङ सुविधाहरू, उच्च विश्वसनीयता र सुरक्षा स्तरहरू र उच्च क्षमताको रहेको छ। यसले देशलाई आफ्नो एयर कार्गो यातायात परिदृश्यहरू विस्तार गर्न र कम उचाइको अर्थतन्त्रमा नयाँ प्रकारको स्मार्ट रसद सिर्जना गर्न सहयोग प्रदान गर्ने अपेक्षा गरिएको छ। जोर्डनको राजधानी अम्मानको उत्तर पूर्वमा अल माप्राक सहरमा अवस्थित उम अल जिमालको पुरातात्विक स्थल हालै संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। उम अल जिमलको साइट जोर्डन सिरियाको सीमा नजिकै अवस्थित छ। यस क्षेत्रमा कालो ज्वालामुखी चट्टानहरूको व्यापकताको कारणले ब्ल्याक ओएसिस भनेर चिनिन्छ। उम अल जिमाल नाम जसको अर्थ ऊँटकी आमा हो। यस क्षेत्रको व्यापार ऊँटहरूको प्रयोगबाट हुँदै आएको छ। यो सहरको सबैभन्दा महत्त्वपूर्ण विशेषता यसले नाबितियन कालदेखि हालसम्म धेरै युगहरू भोग्दै युगभरि यसको प्रामाणिकता जोगाएको छ। प्रशान्त टापु देशको संसदीय निर्वाचनको पहिलो चरणको मतदानका लागि किरिबाटीका मतदाताले आफ्नो मतपत्रमा मतदान गरेका छन्। 44 सदस्यीय सिटका लागि पहिलो चरणको मतदानमा कुल 144 जना उम्मेद्वार प्रतिस्पर्धा गरेका छन्। दोस्रो चरणको अगस्त 19मा हुनेछ। किरिबाटी संसदमा 45 जना सदस्य छन्। 44 जना 23 एकल सिट र बहु सिट निर्वाचन क्षेत्रमा 4 वर्षका लागि निर्वाचित हुनेछन्। फिजीको राबी टापुमा बनेबान समुदायबाट एकजना निर्वाचित प्रतिनिधिका रूपमा छन्। पहिलो चरणको मतदानमा 50% भन्दा बढी मत प्राप्त गरेमा उम्मेद्वार निर्वाचित हुन्छन्। सबै सिट नपुग्दा दोस्रो चरणको निर्वाचन हुन्छ। त्यसपछि नयाँ सदनले आफ्ना सदस्यहरूमध्ये 4 जना भन्दा बढी राष्ट्रपतिको उम्मेद्वार मनोनयन गर्नेछन्। किरिबाटी राष्ट्रपति जो राज्यको प्रमुख र सरकार प्रमुख दुवै हुनेछन्। किरिबाटीको राष्ट्रपतिका लागि राष्ट्रिय लोकप्रिय मतदान सेप्टेम्बर र अक्टोबरमा अपेक्षित छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।